गत सिजनको नेपाल प्रिमियर लिग एनपिएलमा सर्वाधिक कमजोर टिम मानिएको चितवन राइनोसले अपेक्षा भन्दा राम्रो प्रदर्शन गर्यो। उसले सबैलाई चकित पार्दै प्लेअफसम्मको यात्रा गरेको थियो। चितवनले लिग चरणमा 7 मध्ये 4मा जित र 3 खेलमा हार बेहोर्यो। तेस्रो स्थानका साथ प्लेअफको यात्रा गरेको ऊ एलिमिनेटर खेलमा कर्णाली याक्स विरुद्ध 21 रनको हार बेहोरेपछि फाइनल दौडबाट बाहिरियो। चितवन यसपटक प्लेअफमा स्थान बनाउने मात्रै होइन, उपाधि जित्ने लक्ष्यमा छ। यसैबीच आजको यस भिडियोमा आसन्न सिजनको एनपिएलका लागि चितवन कस्ता विदेशी खेलाडीको खोजीमा छ र ऊ अहिलेको अवस्थामा कति बलियो देखिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। चितवनको टिम आउँदो 1 मङ्सिरदेखि सुरु हुने एनपिएलको रणनीति बनाउन र विदेशी खेलाडी अनुबन्धको तयारीमा छ। ताजा स्थितिमा ऊ ब्याटिङ र बलिङ दुवै विभागमा बलियो छैन र चितवन त्यो अभाव विदेशी खेलाडी अनुबन्ध गरेर पूर्ति गर्ने योजनामा छ। अहिलेको अवस्थामा उसँग ओपनिङ ब्याटिङका लागि देव खनाल, अर्जुन साउद र विपिन रावल विकल्प छन्। उनीहरू पहिलोपल्ट चितवनको जर्सीमा देखिन लागेका हुन्। चितवनले गत महिना सम्पन्न मिनी अक्सन मार्फत देव र अर्जुनलाई समान 15 लाख, विपिन रावललाई 5 लाख तथा रञ्जित कुमार र विपिन आचार्यलाई 2-2 लाख रुपैयाँमा अनुबन्ध गरेको हो। उनीहरूमध्ये अर्जुन र विपिनले गत सिजनको एनपिएल लुम्बिनी लायन्स तथा देवले कर्णाली याक्सबाट खेलेका थिए। चितवनसँग मध्यक्रमको ब्याटिङका लागि दीपक बोहरा, कुशल मल्ल, अमरसिंह रौटेला र विपिन आचार्य रहेका छन्। ब्याटिङतर्फ फिनिसरको जिम्मेवारी सम्हाल्न चितवनमा अहिले खेलाडी अभाव छ। बलिङमा पनि चितवनसँग प्रशस्त विकल्प छैनन्। उसँग फास्ट बलरको रूपमा रिजन ढकाल, कमल सिंह ऐरी र गौतम केसी मात्र रहेका छन्। यस्तै चितवनमा स्पिन विभागको जिम्मेवारी रञ्जित कुमार, कुशल मल्ल र विपिन आचार्यले सम्हाल्नेछन्। चितवनमा विकेट किपरको रूपमा विपिन रावल र अर्जुन साउद रहेका छन्। यसरी हेर्दा टिमलाई थप सन्तुलित र बलियो बनाउन चितवन दुईजना आक्रामक ब्याटर, एकजना फिनिसर तथा दुईजना विदेशी बलर भित्र्याउने योजनामा छ। उसले गत सिजनको एनपिएलमा 6 जना विदेशी खेलाडी अनुबन्ध गरेको थियो। तीमध्ये इङ्ल्यान्डका रवि बोपारा र पाकिस्तानका सोहेल तनवीरले शानदार प्रदर्शन गरे। रविले 8 खेलमा 135.54 को स्ट्राइक रेटमा 286 रन बनाए। उनी सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थानमा थिए। यस्तै सोहेल तनवीर गत एनपिएलमा सर्वाधिक विकेटकर्ताको सूचीमा तेस्रो नम्बरमा थिए। उनले 8 खेलमा 5.73 को उत्कृष्ट इकोनोमीमा 14 विकेट लिए। यसपालि पनि चितवन अनुभवी विदेशी खेलाडीलाई भित्र्याउने योजनामा छ। गत सिजनमा चितवनका लागि केही घरेलु खेलाडीले पनि राम्रो प्रदर्शन गरे। पहिलो सिजनमा चितवनका लागि कुशल मल्ल र रिजन ढकालको प्रदर्शन उत्कृष्ट रह्यो। कुशलले 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट लिए। यस्तै रिजनले 8 खेलमा 13 विकेट लिँदै चितवनलाई प्लेअफमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। उनीहरू यसपालि पनि सोही प्रदर्शन दोहोर्याउँदै चितवनलाई च्याम्पियन बनाउने योजनामा छन्।